स्टक मार्केटले तपाईँ हामी कहिले न कहिले एक दिन न एक दिन तपाईँ हामी पनि फस्छौँ कि सर।
त्यो त अनि सर नेपालमा त सिस्टमै त्यही छ नि त, न सर्ट
अब यस्तो हुन्छ सर।
अहिले यसलाई अझै रबिन सर, यसलाई म अझै बुझ्ने गरी भनिदिउँ।
हुन्छ हुन्छ सर, हुन्छ।
जस्तै अझै ए भन्नेले कुनै सेयर बीलाई बेच्दाखेरि होइन, सेल गरिरहँदाखेरि त्यो जसले किन्छ ऊ चाहिँ डुबिहाल्ने जस्तो भयो नि त यहाँ नेपालको मार्केट होइन। तर उसले पनि केही कमाओस् होइन, कि त क्यापिटल गेनबाट मात्रै नभएर उसले त्यो बोनसबाट अथवा जुनसुकै तरिकाले पनि उसले पनि कमाओस् क्या, ऊ नडुबोस्। र भोलि यस्तो होस् कि जसले उसलाई बेचेको थियो उसैले फेरि उसलाई क्यापिटल गेन खाएर फर्काउन सकोस् क्या, किनभने इकोनोमिक कन्डिसन राम्रो छ देशको र त्यो कम्पनीको ग्रोथ छ भने, त्यो कम्पनी ग्रोथ छ भने त उसले फेरि त्यो राम्रै मूल्यमा बेच्न सक्छ नि त होइन, र कोही पनि डुब्दैन। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि एउटा बेचेर भागिसकेपछि अर्को डुब्यो, अब त्यो न बोनस छ न केही छ।
अब नेपालको हाइड्रो सेक्टर सर मलाई लाग्छ निश्चित समयपछि 50 रुपियाँ होइन 25 रुपियाँ पनि स्टक बेच्दैन।
यहाँ चाहिँ
अनि गर्नुहुन्छ कि अब भन्नुहुन्छ अहिले तपाईँ हाइड्रो बुम बुम भन्नुभएको छ, त्यो 25 रुपियाँमा पर्नेवालाहरू त सबै बुम हुने होला नि त सर।
हाइड्रो मात्र होइन, हजुरको ब्याङ्क हेर्नुहोस् न, ब्याङ्कहरू फन्डामेन्टल भन्नु मिल्छ त अहिलेको हिसाबमा?
तिनीहरूको प्रोपर्टीको त एउटा ऊ चाहिँ वर्थ चाहिँ छ कि सर, ब्याङ्कहरूको प्रोपर्टी छ सर।
म
त्यो हाइड्रोको के हुन्छ भन्नुहोस् त? त्यो त डिप्लेटेड भएर राइट अफ युजको प्रोपर्टी हो नि सर होइन।
यस्तो छ, ब्याङ्क हजुरको
एउटा निश्चित समयपछि टाइम सकिन्छ, सकियो, त्यो बुझाउनुपर्छ। त्यति बेला के हुन्छ? डिभिडेन्ड त छैन हाइड्रोमा कहीँ पनि। अनि त्यो मार्केट मेकरहरूले पनि के गर्छ, निश्चित समयपछि त मार्केटबाट निस्किन सकिँदैन। त्यसपछि उनीहरूले केही समय त्यो 4-5 वर्ष अगाडिदेखि नै मार्केटबाट उनीहरू निस्किनु पर्ने हुन्छ। अनि बिस्तारै बिस्तारै तपाईँले 10%, अर्कोले 10%, अर्कोले 10%, तपाईँ देशभरिकै मान्छेले 5-7%, 5-7%, 5-7% गरेर अरबौँ पैसा कसको खातामा जम्मा गरिदिने भने अहिले मार्केट मेकरको पैसा खातामा पैसा जम्मा गरिदिने हो। हामी त्यो पैसा जम्मा गरिदिने टुल्सको रूपमा प्रयोग हुनु नै स्टक मार्केट हो त सर।
त्यो त यस्तो
स्टक उद्देश्य त्यो हो त। स्टक मार्केट भनेको यही हो त। क्यापिटल फर्मेसनलाई स्टक मार्केट होइन कि क्यापिटल तपाईँको निश्चित व्यक्तिलाई जम्मा गरिदिने टुल्सको रूपमा स्टक मार्केटले काम गर्न हुन्छ त? यो प्रश्न मात्रै हो कि सर। यो प्रश्न गर्दाखेरि यो बजारै यस्तै हो, तपाईँ किन यो प्रश्न गर्नुहुन्छ? ठिक छ त, त्यही भएर त्यही तपाईँ हाम्रो गतिविधि त्यसरी बजार यस्तो छ भन्ने बुझेर तपाईँ हामीले त्यही अनुसार आफ्नो पर्फर्म गरौँ। तपाईँ हामी जोगियो, तपाईँ चाहिँ अलिकति सेफ साइड लियौँ भन्न मात्रै खोजेको सर।
मलाई चाहिँ यस्तो लाग्छ कि सर, यो अब हामीले भनेअनुसार सबैजना त चल्दैन हेर्नुहोस्, पैसा भएको मान्छेहरू। अनि यो हामीले चाहिँ बढ्यो घट्यो भन्दाखेरि पनि कसरी स्टेबल बनाउने त्यो चाहिँ माग्नु पऱ्यो कि। अब मान्छेले पैसा भएको मान्छेले त बढाइहाल्छ नि, स्टेबल चाहिँ कसरी राख्ने, स्टेबल चाहिँ कसरी राख्ने त्यो चाहिँ माग हुनु पऱ्यो कि।
ठिक छ त, त्यही भएर पोर्टफोलियो म्यानेज गरौँ कि सर, पोर्टफोलियो म्यानेजमेन्ट गरौँ कि सर, पोर्टफोलियो
हाम्रो चाहिँ यहाँ जहाँ पनि इन्टरभ्यू दिन गएको छ, प्राइस धेरै बढायो भनेछ, त्यो त गलत कुरा हो जस्तो लाग्छ कि।
म्यानेज गरौँ, पोर्टफोलियो म्यानेज।
पैसा छ भने नियममा
ठिक छ सर। त्यस कारणले के गर्नुपर्ने, तपाईँ हामीले रिस्क कम गर्नु पर्यो, रिस्कलाई एभोइड गर्नु पर्यो सकेसम्म।
सुन त त्यस्तो
रिस्क एभोइड भनेको तपाईँले आफ्नो पैसा कम्प्लिटली एउटै स्टकमा अथवा त्यो सेक्टरमा लगानी गर्नु भएन। भोलि मार्केट क्र्यासै हुँदा पनि, भोलि हाइड्रोको सेयरहरू 25 रुपियाँमा बेच्ने बेला आउँदा पनि तपाईँको त्यहाँ चाहिँ लगानी होइन। त्यति बेला तपाईँले लगानी गर्दाखेरि
मार्केट क्र्यास भयो भने त तपाईँ कस्तो राम्रो सेयर किन्नुहोस्, घटिहाल्छ सर होइन। नेपालमा त्यो टिक्ने त्यहाँ छँदैछ। हामी
सर म निराश भएको होइन है सर, म निराश बिल्कुल होइन। मैले भन्न खोजेको प्रिकसनरी मेजरहरूमा काम गरौँ भन्न खोजेको हो सर। म निराश बिल्कुल होइन म।
मैले चाहिँ प्राइस हेरेर नेपालमा फन्डामेन्टल स्टक चाहिँ देखेको छैन क्या सर। मैले चाहिँ अब हजुर।
त्यही पनि एकै सेक्टरमा सबै पैसा लगानी नगरौँ, आफूसँग भएको सम्पूर्ण पुँजी पनि लगानी नगरौँ, स्टक मार्केटका रिस्कहरूलाई बुझौँ र तपाईँसँग भएको पुँजीको 30, 35, 25%सम्म मात्रै गर्नुहोस्। त्यहाँ
जे गर्नु मन छ त्यही गर्नु।
घर तपाईँले पनि सुन्नु न सर, हजुर एकछिन एकछिन सर, एकछिन
यो यस्तो यो भन्छ भन्दाखेरि जे गर्नु मन छ त्यो, जे गर्नु मन छ तपाईँले छोडिदिनुपर्छ होइन।
सही हो, हान्नुपर्छ।
छोडे।
पनि होइन, कसैले लस पनि गर्दैन, के भने जे गर्नु मन छ छोडिदिने हो क्या दाजु।
यो गर्नुहोस् भन्ने नै जे लेखेको छ त्यही तरिकाले हुन्छ र त्यही त्यो नभई सिक्दा पनि सिक्दैन होइन, त्यति हो क्या। यो ठाउँमा भनेर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यो हजुर
सर सुन्नु न सर, हजुरले त्यो भन्दै भन्दै गर्दाखेरि मैले 5 वर्ष अगाडि ट्रेड गर्ने शैली र अहिले ट्रेड गर्ने शैली फरक छ सर।
त्यो त अफकोर्स डाइनामिक हो नि त, मार्केटको नेचर अनुसार सबै कुराहरू चेन्ज हुँदै जान्छ।
भनेपछि हो होइन,
तर भन्न
अहिले
फरक हुन्छ।
खोजेको चाहिँ लड्नु दिनु पऱ्यो क्या त, लड्नु दिनु पऱ्यो जसरी लड।
रविन सरले भन्नुभयो नि, रविन सर तपाईँले भन्नुभयो नि कुरा, यो चाहिँ मैले चाहिँ कसरी लिन्छु भने मैले चाहिँ केही गल्ती गरिरहेको अनि घरमा आउँदा आमा बाउले चाहिँ अनि दाइहरूले भाइ उहरूले चाहिँ भाउजूहरूले गाली गर्छन् नि, तैँले यो गर्नु पर्दैन, यो गर्नु पर्दैन, यसरी बस यसरी बस भन्दा म लुरुक्क भएर चुपो लाएर फेरि पढ्न थाल्छु नि। होमवर्क गर्नु पर्दैन बाउले भन्नुहुन्छ नि, अनि म होमवर्क गर्न चुपो लाएर बस्छु। यसरी रूपमा लिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद सर। ठिक छ।
यति भन्छु, रविन दाईको प्रयासलाई एप्रिसिएट चाहिँ गर्दै होइन, तर के हो भन्दाखेरि जेसुकै होस् लड्नु दिनुपर्छ दाइ, त्यो नभए हुँदै हुँदैन। दिएको दिएकै दिएको दिएकै
त्यो त अफकोर्स सर, सुन, स्पोर्ट्स एक्टिभिटिज रिस्की छ सर। स्पोर्ट्स नगर्ने त गर्ने नि सर, मैले त भनेको नगर्नु भनेकै छैन, गर्नुपर्छ। तर यसका सबै खालका परिणामहरूलाई आफूले पहिले माइन्डसेट बनायो भने सजिलो हुन्छ। त्यो माइन्डसेट चाहिँ प्रिपेयर हुनुहोस् भन्न खोजेको कि सर।
ल, एउटा कुरा चाहिँ माइन्डसेटको बारेमा मैले एउटा कुरा चाहिँ भने ल।
माइन्डसेट बनिनको लागि त्यो मान्छेले
नेप्सेमा पनि हाम्रो 6-7 वटा स्पोर्ट्स सेक्टरहरू छन् है। तपाईँहरूले भन्नुहुन्छ समग्रमा हेर्दाखेरि हाम्रो नेप्से यति सय यति सय पुग्यो भन्ने हुन्छ, तर त्यो भित्रको चाहिँ कतिमा गएको छ, हाइड्रो कतिमा गएको छ, ब्याङ्क कतिमा गएको छ, अनदर कतिमा गएको छ, होटेल कतिमा गएको छ, त्यो भित्रको सेक्टरहरू चाहिँ कति कतिमा बढ्दैछ भनेर त्यो पनि हामीले चाहिँ हेर्न सिक्नुपर्ने रहेछ क्यारे। त्यो सिक्दै गर्दाखेरि हामी घट्यो घट्यो भन्ने हुन्छ। अनि त्यो भित्रको टपिकहरू, सेक्टरहरू, स्पोर्ट्स, समग्र स्पोर्टलाई हेर्दाखेरि चाहिँ घटेका छन्, भित्रको कुनै स्पोर्ट्सहरूले राम्रो काम गरेका छन्, कुनै बढेका छन्, कुनै घटेका छन्। त्यो भित्र गएर हेर्न चाहिँ कतिलाई आउँछ कि आउँदैन, त्यो चाहिँ त्यो पनि त्यतातिर पनि कुरा गर्दाखेरि ध्यान दिएर त्यसमा चाहिँ त्यो विचार गर्यो भने चाहिँ त्यो सेक्टरहरूमा पनि हामीले कदम चाल्दाखेरि यो चाहिँ यति बढ्या रहेछ है, आज होटेल यति बढ्या रहेछ, हाइड्रो यति बढ्या रहेछ, ब्याङ्क यति बढ्या रहेछ, अनि यो यति बढेको रहेछ, एनोदर यति बढेको रहेछ भनेर भित्रको समग्र एनालाइसिस गरेर मात्रै बल्ल बाहिरको नेप्सेमा चाहिँ ए यति बढ्या रहेछ, ल मैले लगानी गर्ने यो सेक्टरमा हो, यो सेक्टरमा यति बढ्या रहेछ, यो सेक्टरबाट घटेर यति सेक्टर भएर रहेछ, समग्रमा हेर्दाखेरि यति बढ्या रहेछ र मैले लगानी गरेको यो सेक्टर, यो सेक्टर, यो सेक्टरमा यति बढ्या रहेछ र त्यसलाई चाहिँ अझै मैले सुधार्न चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू पनि ध्यान दिनुपर्छ होला। समग्रमा हेर्दाखेरि हामीलाई दुःख लाग्छ, नेप्से घट्यो घट्यो भन्ने हुन्छ, तर आफूले लगानी गरेको यो सेक्टरमा चाहिँ यति बढ्या रहेछ है, त्यसबाट चाहिँ चित्त बुझाउने पनि एउटा पाटो हुन्थ्यो होला त्यो त्यस्तो कुरा गर्दाखेरि भन्ने चाहिँ मलाई लागेको।
स्पोर्ट्स सेक्टर भन्नुभयो होइन, अब खेलाडीले बढाउँछ त तपाईँहरू
अनि स्पोर्ट्स सेक्टर त हो नि त्यो एउटा हाम्रो खेलकुद भनेको हाम्रो सबै नेप्से भयो, खेलकुदमा सबै नेप्से भयो, खेलकुद नेप्सेको हामीले एउटा हेर्छौँ, त्यो भलिबल, बास्केटबल, फुटबल त्यो भित्रको चाहिँ कसले कति कति ग्रोथ गरेको छ र त्यसमा कति कति लगानी गर्न सक्नुपर्छ आफूले चाहिँ त्यो चाहिँ छान्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको।
त्यो त त्यही हो सर। तपाईँहरूले यो महावीर पुनको एउटा भिडियो हेर्नुभएको छ कि छैन? यो युवालाई के सल्लाह दिनुहुन्छ भन्यो भने जेसुकै गर भनेर भन्छु त्यही भन्नुपर्छ।
एक्ज्याक्टली दाजु, जेसुकै गर सबैले यार, सबैलाई फ्रिली छोडिदिनुपर्छ कि, फ्रिली छोडिदिने हो, फक्लकै हुन्छ अनि आफै बिस्तारै बुझ्दै जान्छ। सबैजनाको
ढुङ्गा बोक्न दिनुपर्छ
हजुर
प्रोसेस चाहिँ त्यही हो।
हो, ढुङ्गा बोक्न दिनुपर्छ, ढुङ्गा बोक्न आऊ भन्नुपर्छ सबैलाई, के को जे पायो त्यही गरेर छोडिदिने हौ।
सुन्नु न सर, यहाँ कसैले एक्ज्याक्टली त्यो हजुरले भने सही हो, सबैलाई फ्री नै छोड्ने हो, फ्री नै छोड्ने हो, कसैले कसैलाई समात्ने होइन, तर निश्चित रुल्सहरू छ, यसको परिणाम यो हुन्छ भनेर थाहा दिएर छोडिदियो भने राम्रो हुन्छ कि भन्ने मात्रै कुरा हो कि यो गऱ्यो भने यसको परिणाम यो आउँछ।
तपाईँले यो ठाउँमा नि एउटा कुरा भन्छु होइन रविन दाई, जतिसुकै रुल तपाईँले व्याख्या गरेर सबैलाई एकदम डिटेलमा जति बुझाउनुहोस् होइन, त्यो यो फेरि यो पैसाको मामलामा रुल सुलको लागु नै हुँदैन क्या, पैसा नकमाउन्जेलसम्म बुझ्नुभयो नि।
हजुर हजुर।
जति कोसिस गर्नुहोस् होइन, जति कोसिस गर्नुहोस्, यो चाहिँ आफ्नो एक्सपिरियन्समा पनि हो होइन, र यो चाहिँ सबैले सबैको सायद कमैको होला अगाडिदेखि एकदम कसियसली जाने, तर मेजोरिटी होइन 97% भनौँ न, यदि त्यो अब 3%मा आउने हो भने चाहिँ एकचोटि चाहिँ त्यो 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 मेजोरिटी चाहिँ एकदम हेल हुन्छ नि, त्यो भनौँ न एकदम नर्कको बाटो।
एकदम एकदम ह्यान्जो यार, सही भन्यो।
अब अलिक भनेको मेरो मिल्यो मिलेन मिलाएर बुझ्नुहोस्, भनौँ न बाटो चाहिँ एकदम नर्क भनौँ न होइन, त्यो सरल बाटो चाहिँ हुन्न क्या।
ठिक हो, ठिक हो, ठिक हो।
त्यो मान्छेको फाइनेन्सियल र इमोसनलको जुन त्यो एउटा छोडिदिनुहोस् दाइ, केही नगर्ने, तपाईँले भनेको कुरा राम्रो हो, तर त्यो कुरा धेरैको पस्दैन भन्ने चाहिँ फेरि मलाई थाहा छ कि भन्नुहोस्।
अब म के गरौँ त हेन्जु सर, सुन्नु न हेन्जु सर, अब म के भनौँ त, सुन्नु न एकछिन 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 के एकछिन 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 के सर, एकछिन एकछिन म यसो गर्छु कि सर, म यस्तो गर्न मिल्छ होला, मैले अब आजदेखि यस स्टकको प्राइस यति पुग्छ भनेर बजारमा म हल्ला गरेको गरे गरौँ, त्यो पनि गर्नु नमान्नु भएन मैले।
होइन, यस्तो हल्ला भन्दा पनि आफ्नो विश्लेषण यसो गफसफ गर्दा भयो होइन।
यो रबिन सर फेरि त्यो भयो भने फेरि तपाईँसँग धेरै पछि लाग्छन् मान्छेहरू। कुनै दाइ आएर अहिले यहाँ केही गर्नु भने दाइ यो प्रोफाइल कहाँ पुग्छ भनेर सोधेको सोधै त्यो दाइ त भगवान् हुन्छ यहाँ। तर यति चाहिँ हो निष्कर्ष।
होइन यस्तो हो, अब जस्तै यो यहाँनिर होइन
एकछिन सर, रबिन सरको कुरामा यो कुरामा चाहिँ म सहमत है। उहाँसँग पोलिटिकल डिफरेन्स छ मेरो, तर उहाँसँग सहमत। यहाँ गभर्नरको फन्डा उठाउने बडे बडे सरहरू अहिले क्लब हाउसमै आउन छोड्नु भएको छ। उहाँहरू त्यही समाचार मात्र अपडेट गर्नुहुन्छ, त्यो पनि हिजो अस्तिको ताजा समाचार पनि होइन। अनि त्यो बडे बडे सरहरू आउनु छोड्नु भएको छ, गभर्नरको फन्डा ल्याउने सरहरू,
गभर्नरको फन्डा ल्याउनेहरू ठिक छ दाजु, यस्तो कुराहरू आफैले बुझ्ने हो, बुझेर हिँड्ने हो होइन।
ठुलो ठुलो सरहरू क्लब हाउसको बुझ्ने होइन सर यहाँ, तर अरूलाई चाहिँ म्यानिपुलेट अलिकति इन्फ्लुएन्स त्यति राम्रो चिज होइन नि त। बुझ्न त तपाईँले पनि बुझ्नुहुन्छ, म पनि।
होइन
रबिन सरको यो कुरामा चाहिँ एकदम सहमत है म।
अब त्यही भएर त मेहनत गर्नुपर्छ भनेको सिक्नेतिर क्या
कुन मेरो कुरामा सहमत भन्नुभएको सर?
रबिन
हो। म चाहिँ सहमत हो है किरण दाईको कुरामा, एकदम 100%।
सरको कुरामा सहमत म।
त्यही त यार,
किरण दाईको के के पो हो त्यो तिनवटा पोइन्ट यार, मलाई बडो रमाइलो लागेको थियो।
रबिन सरको के कुरामा सहमत भन्दाखेरि यहाँ हाउसको ठुलो ठुलो सरहरू,
चारवटा पोइन्ट भनिरहेको छु फेरि ह्यान्जो यार।
चारवटा
ठुलो ठुलो सरहरू यहाँ हुरुरु गभर्नर भनेर भन्ने सरहरू अहिले आउनै छोड्नु।
अब
कुनै स्टकको पनि म पनि विरोधी है। कुनै स्टक यदि बढ्छ भनेर त्यो कुरामा कुरा गर्दै गर्दाखेरि त्यसलाई चाहिँ म चाहिँ त्यसको म चाहिँ घोर विरोधी हो, त्यो सुन्नै सक्दिनँ म।
रबिन सर, यहाँ तपाईँले रुल भन्नुहुन्छ होइन, तर आफूले बनाएको रुल टिएमएसमा बसिसकेपछि काम गर्दैन कि।
यो ठाउँ नै त्यस्तो छ क्या, के भन्छ ब्रेकआउट,
मेरो चारवटा पोइन्ट याद छ नि भ्यान्जो सर तपाईँ?
मलाई याद छ, तर मेरो त्यो त मन्त्रै हो नि दाजु, तपाईँले भन्नुभएको याद छ, एकदम राम्रो पोइन्ट हो। जे होस् यो ठाउँमा के कुरा
मेरो के हो भने सर, अब मेरो हेन्जु सर, मेरो भनाइ के हो भने साथीहरू, साथी कसैको घर पनि तुरुन्तै नबिग्रोस्, परिवार तुरुन्तै नबिग्रोस्, समाजमा भएको सब चिज नबिग्रोस्, साथीहरू त तुरुन्तै फेरि सबै आफ्नो जे गरिरहनु छ त्यो चिज छोडेर बाहिर हिँड्नु नपरोस्, अनि बिस्तारै बिस्तारै त्यसलाई म्यानेजेबल तरिकाले मात्रै गर्नुहोस् न कारोबार भन्न मात्रै खोजेको कि सर।
सुन्नु न सर, सुन्नु न, यहाँ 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 सरहरूले हुर हुर
त्यति मात्रै भन्नु खोजेको, अरू केही पनि होइन सर, अरू मैले केही पनि भन्न
तपाईँको कुरा
हुर हुर
खोजेको होइन सर।
एकदम राम्रो हो रबिन दाई होइन, एकदम राम्रो हो होइन,
भन्दाखेरि, हुर हुर भन्दाखेरि त धेरैजना फस्छ नि त यहाँ।
तर यहाँनिर रुल चाहिँ के क्या, खास रुल नै के हो?
धेरै 100 टाइम्सको स्पिडमा हुर हुर नभनौँ भन्ने कुरा हो।
तपाईँलाई एउटा कुरा थाहा छ रबिन दाई, सायद संसारमा एउटा यस्तै मात्रै यो काम होला, एउटा करियर होला होइन, जुनमा रुल नै हुँदैन, आफूले नबनाउन्जेलसम्म आफ्नो लागि। यो फिल्ड चाहिँ त्यो हो क्या, यहाँनिर आफैले नबनाउन्जेलसम्म तपाईँले भनेको कुराहरू त्यो के रुल नै हुन्न क्या, त्यो आफ्नो रियलाइजेसन र आफ्नो एक्सपिरियन्सबाट बनिने र सेप हुने रुल हुन्छ होइन। कसैले अब त्यो तपाईँले भन्नुभएको पनि अब ठिक छ, रुल बनाएर हिँड्नु त्यो एक प्रकारको एउटा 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 जगाउने कुरा हो, तर तर रुल चाहिँ भनेर भन्दा पनि त्यो मान्छेले अनुभव गरेर आफैले नबनाउन्जेलसम्म चाहिँ
त्यो अनुभव गर्दासम्म पैसा चाहिँ
धेरै पीडा भइसक्छ।
ढिला
ओ
उसँग चाहिँ क्यापिटल सबै सकियो भने चाहिँ एकदमै दुःखद विडम्बना हो।
ढिला हो, कति मान्छ।
उसले त्यो
होइन, यस्तो हुन्छ, यस्तो पनि हुन्छ नि किरण दाई। त्यो हेर्नुहोस्, अब अभियसली लसेस त हुन्छ हुन्छ यो ठाउँमा होइन, तर त्यो मान्छेले अब तपाईँहरूले अब यो अलिकति एकदम क्लिसे के भन्छ नेपालीमा क्लिसेलाई, एकदम कमन टाइपको कुरा एउटा इक्जाम्पल भयो होइन। कुनै पनि एउटा स्टार्टअप बिजनेसेसहरू डाइरेक्ट प्रफिटेबल हुँदैन नि, उनीहरू नेगेटिभ मार्जिनमा चलिरहेको हुन्छ होइन। उनीहरूको पनि अब डेट्सहरू हुन्छ होला, उनीहरूको पनि प्रफिट नभइरहेको होला कति समयसम्म होइन। यस्तै नै हो क्या यहाँ पनि सेम होइन। तर बस के छ भन्दाखेरि यहाँनिर चाहिँ अब हामीले के प्रडक्टहरू सेल गरे आउँदैनौँ होइन, त्यो एउटा भनौँ न फिजिकल कुरा होइन।
हिजो ब्रो, म एउटा कुरा सोध्न मन लाग्यो नि।
यहाँ चाहिँ हजुर ए लु जा
त्यो तपाईँ भएको ठाउँ सुन्न, बेलायत सेलायत कता हुन्छ हजुर, त्यो तिनी देशहरूमा पनि यहाँ नेपालमा जस्तै ग्रुप ट्रेडिङ गर्ने अनलाइनमा हुन्छ के अरे उसमा होइन, लाइभमा बसेर
ए कति हुन्छ हुन्छ त्यस्तो।
यो कुरा विदेशमा झन् धेरै हुन्छ हौ।
पक्कै
तर अब यहाँनिर अब चाहिँ नि अब अभियसली अब कमोडिटी मार्केट फोरेक्स मार्केटहरू
कारवाही खाने हुने, कारवाही खाने कन्डिसन हुन्छ कि नै त्यहाँ?
त्यस्तो त्यस्तो त मैले सुनेको छैन, तर यहाँ त्यस्तो साह्रो उयो पनि छैन होइन। हुन्छ पनि हुन्छ त्यस्तो इन्साइडरहरूमा अब अलिकति कहिलेकाहीँ उयोहरू भइरहेको हुन्छ होइन। तर मैले भन्न खोजेँ,
इनसाइडर नै बसेर लाइभमा बसेर अनेक अनेक व्यक्तिले होइन, सर्कुलर ट्रेडिङलाई सर सुन्नु,
मैले भन्नु ग्रुपहरू त हुन्छ, तर अब यहाँको बजारै ठुलो छ नि त।
सर इन्डियामा राजन सर,
सर्कुलर ट्रेडिङलाई कति मान्ने सुन्नु न, अरे मलाई थाहा छ है, त्यो उदाहरण दिनु पर्दैन, मैले सोधेको कुरो छ कि सर्कुलर ट्रेडिङलाई के कारवाही छ होइन, अब यिनी इनसाइडर ट्रेडिङका कुराहरू के छन् होइन, ग्रुप ट्रेडिङका कुराहरू के छन्, यिनी त होला नि एउटा कायदा कानुन त होइन, नियमभित्र बसेर खेल्न पर्छ भन्ने कुरा हो क्या मुख्य कुरा। खेल खेल्ने तर नियमभित्र बसेर।
इन्डियामा तपाईँको लाइभ हुन्छ कि सर, स्टक प्रचार गरेर लाइभमा बसेर गर्छन्।
त्यो त कारवाही पनि त खानले खाइराखेका हुन्छ नि त्यहाँ त कमसेकम। नेपालमा त खै अहिलेसम्म एउटाले
प्रचार गर्नेले खाँदैन सर, प्रचार गर्नेले खाँदैन, त्यो इन्साइडर न्युज ल्याउनेहरूले खान्छ।
त्यहाँ लाइसेन्स ल्याएका हुन्छन् नि त, लाइसेन्स ल्याएका विज्ञहरू हुन्छन् नि छुट्टै।
लाइसेन्स ल्याएको चाहिँ हुन्छ नै सर फेरि।
त्यही त, तिनीहरूले आफूले किनबेच गर्न पाउने।
यहाँ त आफूले आफूलाई गुरु भनेर आउँछन्, अब के भन्नु त्यस्तो।
हो, त्यो नियममा बाँधेको छ नि त हरेक ठाउँमा केही न केही।
हो सर। तर ह्यान्जो ब्रदर,
हजुर
यो मैले यसो साथीहरूसँग सुनेको होइन, यो मनी मसल भन्छौँ हामी, विदेशतिर त झन् ठुलो हुन्छ अरे होइन नेपालको भन्दा।
खै मैले विदेशको स्टक मार्केटमा त ट्रेड त गरेको छुइनँ होइन। अब forex market, commodity market, forex market त अब डेली नै अब भोल्युम नै अब 7 ट्रिलियनको हुन्छ होइन, 6-7 ट्रिलियनको।
त्यहाँ पनि बिग प्लेयरहरूले पुरै म्यानिपुलेट गर्छन् भन्ने सुनेको थिएँ।
अब त्यसमा के मनी मसल भन्नु, अब मनी मसल भनेको त त्यही हो। अब बिग प्लेयरहरूको ओपनिङ टाइमतिर हेर्नु पऱ्यो होइन, के गरेर आएछ।
यहाँको जस्तै फ्लक्चुएट त बनाउँछन् होइन बिग प्लेयरहरूले,
अब फ्लक्चुएट त अब नेक्स्ट लेभलै हुन्छ नि, नेपालकोसँग त कम्पेयरै गर्नु मिलेन नि।
नेपालभन्दा खतरा गर्छ भन्छन् साथीहरू।
तर नेपालमा चाहिँ खुसी हुनु क्या तपाईँहरू, वान वे मार्केट छ होइन, पेसेन्स मात्रै हो क्या नेपालमा, पर्खेर बस्यो भने राम्रै कमाइन्छ, पर्खेर चाहिँ।
मेन कुरा चाहिँ प्यासेन्स रहेछ।
अब यता चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपाल चाहिँ भर्खर भर्खर अब अलिकति स्टिल डेभलपिङ फेजमा छ नि त होइन। तपाईँहरूलाई म भनिरहन्छु टिएमएस आएको पनि धेरै भएको छैन, युजरहरू अबदेखि लिएर अब लगानीकर्ताहरूको बिस्तारी एउटा जुन नेपालको बजारमा इन्भल्भमेन्ट पनि बढ्दो क्रममा छ होला सायद होइन। त्यही अनुसारले नै अब अस्ति छिर्नेहरू चाहिँ राम्रै ठाउँमा छ भनौँ न, बुमिङ फेजमा छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि धेरै कुराहरू इन्ट्रोड्युस हुन बाँकी नै छ, कहिले हुन्छ त्यो त थाहा भएन मलाई, तर एकदम काँचो काँचो छ कि। के कसो रविन?
राजन दाइ दिग्गज
किरण दाई भन्नु न।
एकदम सही हो, सही हो, धेरै राम्रो।
र काँचो माटो छ कि कसैको कुरा सुन्ने बित्तिकै त्यो चाहिँ उनीहरूकै कुरा सुनेर चाहिँ त्यो मक्किने गर्छ कि कसैको आधारमा लाएर यस्तो बनाऊ, यो माटोलाई यस्तो बनाऊ, यति हो। तपाईँको काँचो माटो लिइरहनु भएको छ, त्यो काँचो माटोलाई तपाईँले एउटा थाल बनाउन खोज्दै खोज्दै गर्दाखेरि जब त्यो कुरा सुनेर त्यो यस्तो यस्तो भनेर त्यो थाल बनाउँदाखेरि त्यो कचौरा बनाउने चाहिँ कन्डिसन चाहिँ छ है। त्यो कचौरा चाहिँ नसुनिकन, त्यो कचौरा बन्न नदिनकन आफै एकोहोरो लाएर थाल बनाउन सक्नुभयो भने चाहिँ सक्नुभयो। जब तपाईँ कचौरा बनाउन थाल्नुहुन्छ अनि कचौराबाट चम्चा, कसैको चम्चा, कसैको प्लेट, कसैको थाल बन्न थाल्यो भने चाहिँ अनि बिग्रिन्छ। म एउटा यो कचौरै बनाउँछु, यो थालै बनाउँछु भनेर तपाईँ लाग्नुभयो भने सबैसँग ज्ञान लिएर त्यसलाई चाहिँ प्रयोग गर्न थाल्नुभयो भने चाहिँ त्यो तपाईँले सोचेको कुरा बन्छ। नत्र सबैको कुरा सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै फन्डामेन्टल हो कि आज यो बेच्ने हो कि भोलि यो बेच्ने हो कि ए हुरुरु आज 312 भएको छ, हुरुरु यो 360 पुग्छ भन्न थालेर त्यही स्क्रिप्टको पछाडि दौडेर एउटा स्क्रिप्टलाई लगभग लगभग 6 महिना 200 वर्ष धेरै नै किन्नु, 100 किता किन्नु, ल 100 किता किन्नु। 100 किताले तपाईँले कतिसम्म त 100 किता किन्दाखेरि तपाईँको मलाईले चाहिँ मलाई फाइदा दिन्छ जस्तो लाग्छ भने राखिरहनु, नत्र त्यो 100 किता किनेर त्यो 100 किता तपाईँले 100 किता किन्दाखेरि 20 लाखमा 20,000को पनि 100 किता आउँछ, 1 लाखको पनि 100 किता आउँछ। अनि त्यसलाई डुबाउँदै गर्दाखेरि त्यो थाल बनाउन, हामी जुन थाल बनाउन खोज्दैछौँ, आफ्नो भात पस्किने भाँडो बनाउन खोज्दैछौँ, त्यो भाँडोलाई कसैले चम्चा बनाउन खोज्छ, कसैले कचौडा बनाउन खोज्छ, कसैले गिलास बनाउन खोज्छ। तर आफूले के गर्दैछु है, म थालै बनाउन खोज्छु, त्यसलाई थाल, त्यो थालमा पैसा भर्न चाहनुहुन्छ भने चाहिँ त्यहीतिर लाग्नु। यहाँ आएर सुनेर यो बन्छ त्यो बन्छ, यो गर्छु, यो किन्छु त्यो किन्छु, त्यो बेच्छु, आज हुरुरु छ, यो चल्छ त्यो चल्छ, अहँ, त्यो चाहिँ नगर्नु। 6 महिना हो, 6 महिना लिनु, 100 किता किन्नु, छैन पैसा छैन, 6 महिनासम्म होल्ड गर्नु, आनन्दले होल्ड गर्नु, केही कुरा चिन्ता पनि नगर्नु, आनन्दले होल्ड गर्नु, सिक्नु त्यसबाट। यो 6 किता 100 किता मैले किनेको यो बढेन, कति फाइदा दिए, म सिक्दैछु, त्यही सिक्दैछु। ल म सिकेँ, 3.5 लाख 7 लाख राख्दैछु, ल ओके, 8 लाख 9 लाख भएको छ, ओके, घट्यो भने पनि 3,40,000मा आउँछ, ओके। अब किन्ने के रहेछ, बेच्ने के रहेछ, कतिखेर के रहेछ भन्ने कुराहरू चाहिँ सबै सरहरूको कुराहरू सुन्ने हो। यहाँ चाहिँ हामी आनन्दले सुन्ने, उहाँहरूले के भन्नुहुन्छ, कुरा कस्तो रहेछ, को मान्छेले के कुरा गर्छ, अनि कसको चाहिँ मेन पोइन्ट रहेछ, कपीमा टक्क लेख्ने।
खै दाइ, खै कसैको नसुन्ने हो, कपीमा पनि नलेख्ने, कहाँ कपी कापी कलमतिर लेख्ने हो। दररोज चाहिँ नि यहाँनिर थोरै समय बिताउने, बाहिर जाने, अनि चट्टसँगले चाहिँ नि दिनभर स्टडी गर्दै बस्ने यसो आफूले होइन, ट्रेसिङ गर्दै कहाँ होइन हौ दाजु, त्यस्तै हो नि।
दाइ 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 होइन होइन, स्टडी गर्नेलाई त्यो दाइ कपी चाहिन्छ, दाइ कपी चाहिन्छ।
हत्तेरी।
कसैले
कहाँ कपी, कफीभन्दा बरु कफीसँग बसेर चट्टसँगले यसो सिक्दै बस्ने।
त्यो कपीमा त्यो चार कुरा चाहिँ लेख्नुपर्छ है, चारवटा बुँदा।
चारवटा बुँदा हो त्यो चाहिँ।
चारवटा बुँदा त छँदैछ, चारवटा बुँदा त दाइको कुरामा म सहमत छु, चारवटा कुरा आइसकेको छ, मैले भन्न खोजेको पनि त्यही कुरा हो।
कफी होइन, कफी खाँदै यसो होइन दाइ। अब तपाईँहरूलाई मैले अब
होइन, मैले भन्न खोजेको त्यही कुरा हो, मैले भन्न खोजेको हो, मैले भन्न खोजेको त्यही, कोही पनि चाहिँ अर्को कुरा सुनेर यति यो गर्दैछु र यो पाइलामा चल्दैछु भन्ने कुरा चाहिँ अरूलाई आफू म घट्दैछु भन्ने चाहिँ फिल नहोस् न।
तपाईँको कुरा सही हो, सही हो, सही हो।
अर्को कुरा सुनेर मैले यति लगानी गरेको थिएँ, यति मैले पैसा यहाँ हालेँ भन्ने चाहिँ फिल नहोस् के, उसले आफैले सिकोस् के।
नहोस्, त्यसको लागि के गर्नु पऱ्यो दाइ? क्लब हाउसमा थोरै बाहिर होइन होइन, यहाँ आएर सुन्ने नै होइन कुरा।
यहाँ आएर राम्रोसँग कुरा सुन्नुपर्छ है, 100जनाको मान्छेको कुरा सुन्ने, कुरा सुन्नुपर्छ दाइ।
यहाँ आएर चाहिँ एकदम धोबी हजाम गफ सुन्ने, फ्री टाइम भयो भने चाहिँ आउने हो होइन, आफू केहीमा बिजी हुँदाखेरि।
होइन दाइ, यति मान्छेको कुरा सुनिन्छ,
हजुर, म भाइ हो है दाइ, दाइ म भाइ हो।
यति मान्छेको कुरा सुनिन्छ यहाँ आएर, यो कुरा सुन्दै गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ गल्ती र कसैले गल्ती भनेको भन्ने नलिने,
अँ
सही ज्ञान छ नि, गुदी के गुदी,
अँ गुदी अँ
गुदी त अस्तिको गुदी चाहिँ लिनु,
होइन, यो ठाउँमा त सबै सही हो, सबै गलत हो नि।
गुदी लिनुपर्छ।
म चाहिँ कसैलाई पनि गलत भन्दिनँ, म सबै सही भन्छु होइन।
गुदी लिएर त्यो गुदी लिन सिक्नुपर्छ।
तर
गुदी लिँदै गर्दाखेरि त्यो गुदीले पछिलाई चाहिँ अलिकति धेरै कुरा थाहा दिन्छ।
हत्तेरिका, गुदी नै भयो। अब अरू कुरा त्यस्तै हो होइन त, तर अब यहाँ थोरै टाइम बिताएर होइन, अब बाहिर चाहिँ धेरै टाइम बिताउनु पऱ्यो यसो दाजुहरू।
बाहिर टाइम त बितिहाल्छ नि दिनभरि 12 घन्टासम्म काम गर्दाखेरि। अब यसो आधी घन्टा 45 मिनट यहाँ गफिने हो अनि सुत्ने हो।
ए यस्तो मजा रहेछ अनि कहाँ हुन्छ त हौ। अनि 45 मिनट ठ्याक्कै यहाँ गफ धोबी हजम दिएर चाहिँ नि अनि फेरि तपाईँ जाने भनेपछि त
होइन नि, त्यस्तो भन्न खोजेको होइन, मलाई त्यो सही कुरा लाग्यो भने भन्ने हो, नत्र त्यो गफिने भन्दा पनि ज्ञानको कुरा लिने हो भन्न खोजेको मैले। नेगेटिभ अर्थमा चाहिँ नलागेको मेरो।
लास्टमा कुरो एउटै आउँछ कि सर, लास्टमा भोलि भोलि कुन चाहिँ स्टक बढ्छ कुन किन्ने भन्ने कुरा आउँछ। ल त साथीहरूले भन्नुहोस् त, सुनौँ त एकचोटि के भन्नुहुन्छ।
म त मैले त हेरेको छैन है, मैले त एक हप्ता भइसक्यो, मैले त हेरेको छैन, स्क्रिप्ट हेरेको छैन, केही पनि हेरेको छैन, त्यो नेक्स्ट खोलेकै छैन मैले।
होइन। यस्तो छ कि कस्तो छ भन्दाखेरि अन्तिममा गएर पैसा कमाउने नै त्यसरी हो होइन। अब त्यतैतिर लाग्छ नि है रविन दाई, कुन किन्ने कुन बेच्ने। अब हाम्रो यहाँ 1098 दाई भइदिए त ट्याक्क ट्याक्क भनिदिनुहुन्थ्यो होला। अहिले यहाँ फेक आइडीबाट सुन्दै हुनुहुन्छ होला, आइपुग्नुहुन्छ कि फेरि एकैछिनमा उहाँ त लु यो झारेर देखाऊ भनेर पनि दिइहाल्नुहुन्छ।
एकदमै क्लियरै छ नि। धेरै तपाईँका यी राम्रा राम्रा कमाएका कम्पनीहरू किन्ने, अलिअलि गर्ने, थोरै थोरै गर्दै किन्ने, एकैचोटि नकिन्ने।
हो एकदमै।
2 वर्षभित्र 1000 रुपियाँमा बेच्न पाउँदाखेरि 50% नाफा हुन्छ भने बोनस सहित त्यस्तो माइक्रो फाइनेन्सहरू यसो हेर्ने। लाइफ इन्सुरेन्स पनि सबै राम्रा छन्, तल तलका लाइफ इन्सुरेन्स पनि लिँदा भइगयो, कुनै नयाँ आएको कुनै एउटा लिँदा पनि भइगयो, अथवा पुरानोबाट कुनै एउटा लिँदा पनि भइगयो। तल तल आएको जसले डिभिडेन्ड बोनस दिइरहन्छ, डिभिडेन्ड बोनस नभनौँ छोडिदिउँ, जसले राम्रो कमाइ गरिरहेको छ, किनभने कमाइ गर्यो भने तपाईँ त्यसको साथी हो, त्यो सेयर किन्ने बित्तिकै तपाईँ पनि सेयर होल्डर, तपाईँको कम्पनी नाफा भएको कम्पनी लिने, अनि ब्याङ्कहरूमा यसो हेरेर लिने, रिपोर्टहरू पनि यसो हेर्ने, डेभलप ब्याङ्क त्यस्तै छ, नन लाइफ त्यस्तै छ, यसरी मिलाएर यसो हेर्ने हजुर। अध्ययन, अनुशासन, रणनीति, सम्पत्तिको व्यवस्थापन मिलाएर यसो गर्ने, उडेका माथि माथि जाने, उडेका धेरैमा लगानी नगर्ने, ट्राईको लागि त्यसमा 10 किता मात्रै लगानी गर्ने, आफ्नो नलेजले नभ्याएसम्म किन उडिरहेछ भनेर चाहिँ कसैलाई आएन भने लु ठिक छ नि त भनेर 10 किता लगानी गर्न सक्यो, 10 किता मात्रै, नत्र एकदम स्योर सर्ट भएकोमा धैर्यताको साथ अनुशासनको साथ चाहिँ लगानी गर्नु पर्यो हजुर। यस्तै छ कुराकानी। तपाईँहरूलाई मैले यस्तो भनेर हुन्छ, रबिन सरको अगाडि यस्तो कुरा गर्न सुहाउँदैन मैले।
त्यसो भन्नु हुँदैन, तपाईँको पनि राम्रो छ रविन दाईकै जस्तै। रविन दाईको पनि निकै राम्रो हुन्छ। तर मैले रविन दाईलाई चाहिँ बारम्बार रोक्नुको कारण चाहिँ के हो भन्दाखेरि सुन्नु है,
हजुर हजुर, हेल्थ सरले मुर्गा भन्नुभएको छ। हजुर सर, हो सर, म मुर्गा नै हो सर।
होइन रविन दाईलाई मैले रोक्नुको कारण चाहिँ के मात्रै भन्दाखेरि कुनै कुरा एगेन्स्टमा भन्नु खोजेको होइन, तर let them tumble again and again होइन। अब भनौँ न, अब उहाँहरूलाई यसो लडीबडी होइन लड्न दिनु पऱ्यो धुलोमुलो। हामीले टकटकाइराख्नु भएन होइन, उहाँहरूले पनि टकटकाउनुहुन्छ आफै, पछि हाम्रो पनि टकटकाइदिनुहुन्छ, गोजी टकटकाइदिने हो कि फेरि। भन्नु खोजेको चाहिँ जे होस् let them experience क्या, let them have fun,
तर यो क्लब हाउसमा
बुझ्नुभयो नि।
तर हेन्जुजी त्यो लड्न चाहिँ नदिउँ है।
होइन लड्नु त दिनै पर्छ दाइ, यो ठाउँमा लड्न चाहिँ दिनै पर्छ।
होइन होइन हेन्जुजी त तपाईँले कुरा भन्नुभएको थियो, लड्न चाहिँ दिने होइन कि, लड्न किन दिने हो कुरा, वाद विवाद किन बढाउने, वाद विवादलाई टुङ्ग्याउने
ए लापा पर्नु त दिनु भएन नि।
ठिक छ सर, लड्न त देऊ सर, ठिक छ, हातखुट्टा भाँचिनेसम्म नबनाऊ भन्न खोजेको कि सर, त्यति मात्रै नगरौँ, त्यति मात्रै हामीले चाहिँ नगराइदिउँ, आफै लड्न त पाइयो सर होइन, तर तपाईँ हाम्रो गतिविधिले उहाँको हातखुट्टा भाँचिएको भने अलिकति त्यो अलि बढी नै हुन्छ कि मात्रै भन्न खोजेको कि सर, त्यतिसम्म नगरौँ न हामी।
तर लाग्नु न अब। लड्न नदिउ, लड्न नदिउ,
तर म चाहिँ केमा विश्वास गर्छु भने नि रविन दाई होइन, यो बजारमा कसैलाई टोपी लाउनु पनि पर्दैन, त्यसरी मेहनतै गर्नुपर्छ जस्तो लाग्दैन क्या, बुझ्नुभयो नि। भन्नुको मतलब चाहिँ
आफै लाउन आउँछ नि।
पनि, मन्थलीमा लगाएर भए पनि।
कहाँ छाप्नु हौ दाजु,
अनि तपाईँको एनालाइसिसले के भन्छ होइन? आज राजा म बोलेको सुन्नु भएको छ?
मैले सुनिरहेको छु यार, क्रिस्टल क्लियर छ।
त्यो एचआइडिसिएलको एउटा चार्ट हेरिदिनुहोस् राजा होइन। आज बजार तपाईँको लगभग 15-17 पोइन्टले बजार झर्दा पनि एचआइडिसिएल 1 रुपियाँभन्दा झर्न मानेन। यो स्टक्समा के भइरहेको छ एकचोटि हेरिदिनुहोस् त राजा तपाईँले।
एचआइडिसिएल पनौती कि एचआइडिसिएल मात्रै?
एचआइडिसिएल नपनौती होला।
एचआइडिसिएल भन्दा नि निफ्रा राम्रो छ, राम्रो लेभलमा पनि सस्तो पनि।
एचआइडिसिएल हो, ठिक छ, हेरौँ न त एचआइडिसिएलको प्रफिट राजाले के देखाएर रहेछ त यसको टुनामुना। 29 अप्रिल। अब एकचोटि एचआइडिसिएल यसो 283तिर 280तिर प्रफिट राजा, अनि चाहिँ फेरि गुटुङटुङ है त्यसपछि।
280 भनेपछि 90, 100, 10, 15, अझै 35 पोइन्ट तल कुर्ने भन्नुभएको राजा। तपाईँको
270देखि 280।
अलरेडी बाई गरेकोहरूलाई चाहिँ होल्डको लागि, बाई नगरेकाहरूलाई चाहिँ तपाईँको चाहिँ वेटको लागि भन्नुभयो तपाईँले होइन?
बाई नगरेकोहरूलाई त वेटै गर्नुपर्छ यो ठाउँमा, किनभने बजारले ब्रेकआउट बाइजहरूलाई त ट्र्याप गर्नु पऱ्यो नि त एकचोटि। ब्रेकआउट बाइजहरू कहाँ कहाँ थिए? पहिलोचोटि ब्रेकआउट बाइज 310मा किने,
ब्रेकआउट बाइजहरू तपाईँको 300, 300, 300, 312, 15को बायरहरू सोध्नु।
310-15मा किने, फेरि तिनीहरूलाई पसिनै सोझी बनाए 295 ल्याउँदाखेरि।
तिनीहरूलाई त त्यो अगाडि नै तपाईँको झारिसक्यो क्या राजा। 310, 12को बायरहरूलाई, 10, 15को बायरहरूलाई त त्यो एक दिन 12 र अर्को दिन 10 पोइन्टले नै झारिसकेको छ क्या झार्न चाहिँ है।
अब यो हो, अब यो 295 र यो 295 र 290देखि 295मा उठाउनेहरूलाई एकचोटि पसिना निकै मजाले चुहाइदिन्छ होला 270-80 आइपुग्दाखेरि। त्यसपछि उनीहरूले फालेपछि त गुटुङटुङ फेरि
यो भनेपछि 200, 280सम्मको लागि वेटमा राखिदिनु भयो।
270-80 त्यहीँतिर म भए चाहिँ त्यता हेर्थेँ पर्सनल्ली।
ल ठिक छ।
अनि हेन्जो बाबु एकचोटि त्यो हेरौँ नि त, पी चाहिँ हेरौँ नि त, एचआइडिसिएल पी, त्यसको कन्डिसन।
हजुर।
एचआइडिसिएलपीको पनि मैले एउटै एउटै हेरिरहेको छु। एकचोटि त्यही 200तिर आइपुग्यो भने किन्दा हुन्छ त, 190 200। र भन्दा पनि यस्तो छ कि कस्तो छ भन्दाखेरि अब एकदम तन्किएको भयो होइन, यस्तोमा चाहिँ फेरि त्यो रिट्रेसमेन्ट नदिकन जानु पनि सक्छ क्या। यो चाहिँ अब माथि नै छ नि त यो महिना अब कहिले सकिन्छ? अब आज 29 भयो भनेपछि
भोलि
भोलि पर्सि कहिले सकिन्छ तपाईँहरूले?
पर्सि त भोलि पर्सि छुट्टी छ।
ए पर्सि छुट्टी भनेपछि अब जोस् ठिक छ।
खै कहाँ त्यसको गुटुङटुङ हुने ठाउँ कहाँ? तल गुटुङटुङ कि माथि गुटुङटुङ के छ? तलै होला अहिले।
गुटुङ त्यो पनि गुटुङटुङ नै छ हौ दाइ।
खै नसुने हो कि के हो? हेलो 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 हान्जु बाउ।
कहाँ हिँड्यो खै मान्छे? यस्तो
खै बोलाउँ न बोलाउँ, हाम्रो राजन दाई पनि हुनुहुन्छ, राजन दाई पनि बोल्न छोड्नुभयो, के भएको यस्तो साह्रो? अँ हो हो, लन्टुवन दाइले भनेको एकदमै राम्रो हो। कृपया म्यासेजमा गाली दिनुहोस् तर शब्द अलिकति मिलाउनु हो, एकदमै मिलाई मिलाई गाली ठोकौँ है। तर यो बुवा राजा तपाईँले त मलाई सिधै हान्दा पनि हुन्छ, अझै कडक कडक गालीहरू छ भने चाहिँ हान्नुहोस् है। तपाईँको गालीहरू सुन्नको लागि चाहिँ म चाहिँ तपाईँको एकदमै रेडी छु है बुवा राजा दाई।
केही त बोल्नुहोस् साथीहरू, केही त बोल्नुहोस्। हेर्नुहोस्, संसारै चोरै चोरले भरिएको छ। ओरेन्ज जुस खाएको कुन चाहिँले विस्की मिलाइदिएछन्। म त एउटै मान्छे तिनवटा देख्छु, के बोल्नु है। त्यही भएर म आज बोल्दिनँ।
के साह्रो सुनसान हौ।
आरसी सरले के भन्दै हुनुहुन्थ्यो हेन्जोजीलाई? औ हेन्जोजी।
ए के भन्दैन थियो, म त अलिक बिजी भएँ।
हिँडे हान्जु, कहाँ हिँडे खै?
हजुर।
हान्जु बाबु, मैले सोधे खै प्रश्नको उत्तर आएको।
के पो थियो हौ दाइ प्रश्न? म त अलिकति व्यस्त।
एचआइडिसिएल के?
अघि भने नि त एचआइडिसिएलपी आउँछ होला एकचोटि, अलिकति तलतिर आउँछ होइन, तर अब धेरै माथि छ होइन, त्यसले गर्दाखेरि एचआइडिसिएलपी 190तिर हेर्दा हुन्छ हौ दियो भने चाहिँ। तर कहिलेकाहीँ चाहिँ यसरी माथि गइराखेको अलिकति निकै माथि नै गएर कन्सलिडेट हुन्छ होइन, त्यसले गर्दाखेरि एचआइडिसिएलपी को अवस्था अब अलिक तल तल किन्नेहरूलाई त राम्रै हो, छुट्नेहरूलाई चाहिँ अब के भन्नु है दाइ। Nice to meet you, welcome to the good night. छुट्नेहरूलाई चाहिँ गाह्रो गाह्रै छ।
हेन्जोजी, अनि यसको टार्गेट पोइन्ट चाहिँ कति हो?
मलाई थाहा भएन हौ दाइ यस्तोहरू, अब आकाशमा उडिराखेको स्क्रिप्टहरूको मलाई टार्गेटै भन्नु आउँदैन। पुग्छ होला दाइ, कता हो कता,
मैले पनि अलिकति किनेर चाहिँ राखेको छु।
कतिमा किन्नुभयो दाइ?
मैले 77मा बेचेँ एकपल्ट, किनेँ एकपल्ट र 21मा बेचेँ। अनि अहिले चाहिँ 2मा किनेर राखेको छु।
राम्रै किन्नु भयो रहेछ त नि।
यो एउटा साथीभाइहरूले cup and handle, cup and handle भन्छन् होइन, एउटा यो डबल कप एन्ड ह्यान्डल भन्ने प्याटर्न पनि हुन्छ, तपाईँहरूलाई थाहै छ होला मेरो विचारमा।
177। हुन्छ हुन्छ।
त्यो एचआइडिसिएलमा तपाईँहरूले कहाँ गयो फेरि आयो, एचआइडिसिएलमा तपाईँहरूले विकली चार्ट लगाउनु भयो भने double cup and handle pattern कता कता देख्नुहुन्छ कि जस्तो लाग्छ। के छ यो, यसो हेर्ने साथीहरूले कमेन्ट गर्नुहोस् त।
सब फिनिस भएछन् बजारबाट।
एचआइडिसिएल 360सम्म पुग्छ, त्यही टार्गेट लिएर बस्दा हुन्छ।
फिनिस होइन हो प्रफिट भाइ, सबै चस्मा लाएर हेर्दैछन् कि कहाँ चाहिँ बनेको रहेछ भनेर खोज्दैछन् क्या।
तपाईँले चस्मा लगाएर हेऱ्यो भने सबैले चस्मा लगाएर हेर्थ्यो नि त। कतिले त तपाईँको हाम्रो हान्जो राजा भनेको नेकेड I हो, तपाईँको चाहिँ आँखा त्यो पुरै नाङ्गो आँखाले हेर्ने हो हाम्रो हान्जो राजाले है। तपाईँ चाहिँ चट्ट एडिडासको तपाईँको चाहिँ ज्याकेट अनि रेबनको चस्मा अनि निधारमा थोरै मन्दिरमा गएर लगाएको रातो टिको है, अनि पुरै आइजा हानिदिन्छु तँलाई पारामा तपाईँ ढक्क उभिनु भएको छ त, अनि कहाँको मान्छे डराइहाल्छ नि।
अनि प्रफिट भाइ यसमा त अलिकति इन्भर्टेड सोच बढे जस्तो विक्लीमा त।
होइन, त्यो पनि छ। मैले अस्ति त्यो कुरा गरिरहेको थिएँ, इन्भर्टेड हेड एन्ड सोल्डर पनि देखिन्छ। अब फेरि हाम्रो साथीभाइहरूलाई चाहिँ सिधा सिधा प्याटर्न, सिधा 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 ट्रेन्ड चाहिन्छ कि त्यसको लागि। छड्के भयो भने मान्दैनन् फेरि हाम्रा सरहरू। तपाईँको हेड एन्ड सोल्डर उनीहरूलाई कस्तो चाहिन्छ, उनीहरूले भने जस्तै सिधा सिधा चाहिन्छ। हेड एन्ड सोल्डर पनि देखिन्छ त्यहाँ, देखिन चाहिँ लगभग तपाईँको चाहिँ प्याटर्नहरू चाहिँ लगभग बुलिस प्याटर्नहरू चाहिँ फर्म भएको छ कि दाइ त्यसमा, होइन?
आज कसको म्याच छ? हेड एन्ड सोल्डर भए चाहिँ कपालतिर लाए हुन्छ है नुहाउने बेला।
के भन्छ नि दाइले फेरि? हेड एन्ड सोल्डर होइन हो, तपाईँको चाहिँ इन्भर्टेड भने हो यार।
हेड एन्ड सोल्जर कान्छ, हेड एन्ड सोल्जर भन्ने गीत बनाउनु पर्छ क्या प्रोफेसर।
ल फेरि अर्को आयो, फेरि सुटिङ स्टार छ विकलीमा एचआइडिसिएल अरे।
इन्भेस्टमेन्ट सेक्टर पनि।
त्यही भने साथीभाइहरूले सिङ्गल क्यान्डललाई हेरेर प्रेडिक्सन गर्छन्, त्यो क्यान्डललाई पनि कन्फर्मेसन लिनको लागि अरू इन्डिकेटरहरू पनि लगाउनु पर्ने हुन्छ भन्ने कुरा थाहै छैन।
अनि त्यसलाई रिजेक्सन भएपछि फेरि कस्तो उठ्छ भन्ने पनि थाहा पाउनु।
त्यही भने सुटिङ स्टार क्यान्डल तपाईँको यदि इन्भ्यालिड बनायो भने अथवा त्यसलाई ब्रेकआउट गरेर फेरि माथितिर लाग्न लाग्यो भने त तपाईँको त्यो सेलरहरू त फुल प्यानिक भएर माथि माथि बाई गर्न आइहाल्छ नि।
त्यसपछि थामेर थामिँदैन, थामेर थामिँदैन त्यसपछि।
होइन, यस्तो छ कि तपाईँको बब्बाल छ इन्भेस्टमेन्ट सेक्टर यार, इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टर।
प्रफिट भाइ पर्दैन कि त्यो परेन कि 340 कट्ट दिउँ न पहिले।
कुन छ 350?
दाइ तपाईँहरू कस्तो भन्दाखेरि सधैँ एउटा हाई बनाएर बजार तल झर्छ अथवा सेक्टर स्टक तल झर्छ, अनि त्यसैलाई तपाईँहरूले खालि वाच गर्नुहुन्छ के त्यो। अब भोलि फेरि 350 बनाएर तल, फेरि पर्सिको दिनमा 350 बनाएर तल झऱ्यो भने
अरे बाबा त्यो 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 कट्ट दिउँ अनि 340 कट्ट दिउँ अनि उड्ने हो क्या।
कुन चाहिँ 300?
340 कट्ट दिउँ अनि उड्ने हो।
दाइ यार तपाईँ यहाँ सुन्नुहोस् त, मैले भन्न खोजेको के भन्दा अस्तिको दिनमा एचआइडिसिएल तपाईँको 230बाट गएर तपाईँको 310 पुग्यो, अनि 310बाट तपाईँको 250 52 आएर फेरि तपाईँको 330सम्म पुगेको थियो। अब हामीले त्यो 330 जानु अगाडि के भनेको थियौँ, 310 कट्न दिउँ अनि हेरौँला। अब अहिले अस्ति भन्यो फेरि 330 कट्न दिउँ हेरौँला। अब अहिले भनिँदैछ 340 कट्न देऊ अनि हेरौँला। सधैँ तपाईँको बजारले अथवा स्टकले एउटा प्राइस हाई प्राइस बनाएर तल झर्दै गर्दा खालि त्यसैलाई हेरेको हेरेको गर्ने हो र।
हामी किन्नेहरूले हेर्ने त्यही हो क्या, नकिन्नेहरूले त हेरेको हेरै गर्ने हो।
अनि अस्ति तपाईँको यो 310लाई ब्रेक गरेर 330 जाँदा चाहिँ के भन्नु केही थिएन त्यतिखेर तपाईँहरूको। 310-15लाई ब्रेक गरेर 330तिर जाँदै गर्दाखेरि त्यतिखेर किन्ने भन्ने केही थिएन। हो, यो हाम्रो दाइले भन्नुभएको एकदम बवाल छ। अहिले यसलाई हेर्ने हो भने चाहिँ अब बायस नभइकन भन्ने हो भने 295 हो। 295, ओके, 295 हो। यदि 295 माथि नै कन्सोलिडेट भएर बस्यो भने चाहिँ राम्रो छ। 310देखि 300 30लाई टेस्ट भन्दा पनि तपाईँको यो पटक त तपाईँको टेस्ट होइन, क्लेम गरेर माथि जान्छ कि। किन हेर्नु, किन भन्नुहुन्छ भने यो 310 एकचोटि टेस्ट गर, एकचोटि टेस्ट भन्दा पनि एकचोटि 310को पिक बनाएर बजार तपाईँको 252 झर्या हो। फेरि तपाईँको 330तिरबाटै माथि नै तपाईँको साइडवेज बसिरहेछ हेर्नुहोस् है। अब तपाईँको यो अब त माथि जाँदाखेरि कहाँ तपाईँको यो 310 30ले मान्छ हो।
अदर सेक्टरमा बिस्तारै पैसा छिरिरहेछ है रिइन्सुरेन्स।
होइन, अदर र इन्भेस्टमेन्ट त तपाईँको धेरै पहिलादेखि नै हो। मैले एकचोटि हाउसमै सेसन
अहिले पनि झारेर किनिरहेछन् भन्न खोजेको एचआरएल एनआरआइसिएलमा झार्दै किनिरहेछन् है।
हो।
त्यो अब तपाईँहरूको किता फिनिस भएपछि चाहिँ फेरि रोकेर रोकिँदैन।
प्रफिट प्रफिट भाइ, हेलो प्रफिट बाबु,
हजुर हजुर हजुर।
एकचोटि त्यो पीको पनि एकचोटि हेरौँ न, पीको कन्डिसन के रहेछ, एचआरडिसिएल पीको।
यस्तो हेर्नुहोस् है, तपाईँको अब
धेरै राम्रो छ सर।
एनजिओले खै अन्त भने त्यो उसले के भने खै मैले त प्रश्न बुझिनँ।
स्टक पुरै तपाईँको एउटा स्ट्रङ मोमेन्टम बनाएर माथितिर लागिरहेको छ कुनै स्टकहरू भने त्यसमा तपाईँको हेर्नुहोस् है, जसले जे भने पनि अब हेर्न त हेरिन्छ टेक्निकलकै गाइडलाइन्सभित्र, टेक्निकलकै तपाईँको चाहिँ तपाईँको क्राइटेरियाहरू भित्र बसेर हेर्नुपर्ने कुराहरू त हेरिन्छ दाइ। तर कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिलेको केसमा 8-10वटा स्टक्सहरूले चाहिँ एकदमै एकदमै ओभर पर्फर्मै गरिरहेछ होइन। अब एचआइडिसिएल, एचआइडिसिएल पी, तपाईँको केही समय अगाडि एनआरआइसी एचआरएलहरू, एनआरएन सिआइटीहरू होइन, तपाईँको चाहिँ सिआइटी भन्छु तपाईँको सिएचडिसीहरू। त्यो भएर चाहिँ के छ भन्दाखेरि त्यस्ता स्टक्सहरूमा तपाईँ हामीले गरेको टेक्निकल अलिकति केही नमिल्न पनि जान्छ कि त हेर्नुहोस् है।
सिधै इक्जाम्पल हेर्दाखेरि एनजिपिएलको हेर्दा हुन्छ है। अस्ति नै कस्तो राम्रो स्टप लस भएर माथि गयो होइन, एउटै क्यान्डलले पुरै पचाइदियो।
हो, त्यो भएर अब यी कुराहरू गाह्रो छ हेर्नुहोस्। ल हेर्नुहोस्, एनजिपिएलमा अस्ति भर्खरै के भयो, 3% झऱ्यो 13 रुपियाँले, त्यसको भोलिपल्ट तपाईँको लगभग 3% 9 रुपियाँले झऱ्यो,
भोलि पनि 10सम्म लिएर आएको थियो।
भोलिपल्ट बढ्दाखेरि तपाईँको सिधै तपाईँको 2 दिन 8-8%ले हानिदियो।
10, 10 11सम्म ल्यायो, त्यसपछि सिधै 8 रोकियो त अनि।
हो हो। स्टक्सको कुरा के हुन्छ हेर्नुहोस् है, अहिलेको समय भनेको मान्छेसँग पैसा छैन, धेरै मान्छेहरूको क्यास चाहिँ तपाईँको कितामा कन्भर्ट भइसकेको छ र धेरै साथीभाइहरू घाटामा छन्, बजार प्यानिक अवस्थामा छ, निस्कौँ घाटामा कसरी बेचेर निस्कौँ भन्ने भएको छ। अब बेचेर निस्क्यो भने भोलि फेरि बढ्यो भने के गर्ने भन्ने तनाव छ। हेर्नुहोस्, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एनआइसिए अनुशासन र धैर्यताले कति काम गर्छ भन्ने कुरा म देखाइदिन्छु, भनिदिन्छु तपाईँहरूलाई। को स्विङमा कमर्सियल ब्याङ्क भनेको एउटा त्यो जुन त्यो स्विङको बिचतिर गएर चल्या हो, लगभग 2500 2600 इन्डेक्स पुगेपछि कमर्सियल ब्याङ्क बल्ल चल्न सुरु गरे हो। त्यतिखेर त्यो 3-4 दिनको कमर्सियल ब्याङ्कको माहौलले कमर्सियल ब्याङ्कका स्टक्सहरूलाई कहाँबाट कहाँ पुऱ्यायो हेर्नुहोस् त। लगभग 60देखि 80% सम्मको स्टकहरूलाई बढायो। मतलब मैले के भन्न खोजेको भन्दा अहिले कमर्सियल ब्याङ्कमा सबैभन्दा अहिलेको जुन यो बियरिसको बटम लेभलबाट सबैभन्दा कम बढेको भनेको एनआइसिए र नबिल ब्याङ्क छ। आजको दिनमा एनआइसिए 350मा छ। म तपाईँलाई एउटा इक्जाम्पल मात्र दिन्छु हेर्नुहोस्, भोलिको दिनमा कुनै एउटा केही नीति आएर अथवा एउटा कुनै सेन्टिमेन्ट राम्रो भएर ब्याङ्कमा 2 दिन सर्किट लाग्ने भयो भने नलाग्ला भन्नु पनि सकिँदैन कि, नलाग्ला भन्नु पनि सकिँदैन। हेर्नुहोस्, भोलिको दिनमा तपाईँको एनआइसिए 2 दिन 10% माथि गयो भने कति बढ्छ? 70 रुपियाँ बढ्छ। 70 भनेको तपाईँको 350मा 70 भनेको कति हो? 420 रुपियाँ। अब जानुहोस्, 420 रुपियाँ भनेको नि तपाईँको एक वर्ष अगाडिको प्राइसमा जान्छ क्या तपाईँको एनआइसिएको प्राइस। बुझ्नु भएको छ तपाईँहरूले? यो बेला हातमा तपाईँको चाहिँ किता, तपाईँको पोर्टफोलियोमा किता नहुने नराख्ने काम नगर्नु होला है प्लिज। त्यो काम चाहिँ नगर्नु होला प्लिज। हेर्नुहोस्, धेरै रुवाउँछ, धेरै रुवाउँछ, धेरै रुवाउनेवाला छ तपाईँको है।
म एउटा एक्जाम्पल दिउँ।
यति कुरा चाहिँ बुझ्नु होला।
1800तिर होइन, नबिल ब्याङ्क 580मा थियो, 2400 2500मा 400तिर थियो है। फेरि 26 2800 2900मा बल्ल साउ उठ्यो।
होइन, तपाईँको अहिले एनआइसी र नबिल मैले भनिहालेँ नि त, अरू ब्याङ्कहरू भन्दा यो दुईवटा ब्याङ्क चाहिँ अलिकति फरक तरिकाले चलिरहेको छ। अब बुलमा अलिकति फरक तरिकाले यसलाई चाहिँ लान खोजिरहेका हुन् कि अपरेटरले एकदमै प्यानिक बनाएर अहिलेलाई होइन, त्यो देखिरहेको छु मैले चाहिँ। त्यही त, राम्रो जति मान्छेले एकदमै आँखा लागेको स्टक्सहरू छ त्यति उडेकै छैन कि अहिले।
त्यही।
जस्तै डेभलपमेन्ट ब्याङ्कका हाई क्याप राम्रा स्टक्सहरू छन् कति होइन, दुई तिनवटा, ती चल्नै सकेका छैनन्। एउटा भनेको चाहिँ जुन लेभलमा जस्तो परिस्थितिमा पनि चल्ने भनेको हाइड्रो पावर र माइक्रो फाइनेन्सका स्टक्सहरू, अनि फाइनेन्स चाहिँ अलिकति अपरेट गर्ने तरिकाले चलिरहेछ। नभए फाइनेन्स र माइक्रो फाइनेन्स र हाइड्रो पावरका स्टकहरू जुन जस्तो लेभलमा पनि दुई चारवटा दुई चारवटा चलि नै रहेका हुन्छन्। अरू भनेको तपाईँको माहौल आउँदा मात्र चलेको देखिन्छ कि अरू सेक्टर भनेको।
पैसा पनि धेरै छिरेको छ हाइड्रो पावरमा त।
हाइड्रो पावरमा पैसा छिरेको छ। अस्ति पनि तपाईँको लगभग 3 दिन लगातार बढ्ने बेलामा हेर्नुहोस् न, एकदमै तपाईँको त्यो पहिला हाइड्रो पावरको त्यो 3800 3900को इन्डेक्स नै 6-7 अर्ब 7-8 अर्ब पैसा त तपाईँको 5-6 अर्ब पैसा त त्यो 3300 3400को इन्डेक्समै आइरहेको थियो कि। मतलब हाइड्रो पावरमा पैसा चाहिँ धेरै नै फ्लो भइरहेछ हुन चाहिँ। हेर्नुहोस्, अरू केही होइन, यो बजारको सबैभन्दा ठुलो हतियार भनेको अनुशासन र धैर्यता हो। अनुशासन र धैर्यता नहुने मान्छेले चाहिँ, धैर्यता भन्दा पनि अझै के भन्छ भन्दाखेरि केही लामो समयको लागि वेट गर्न सक्ने त्यस्ता मान्छे छैनन् भने यो दुई चार दिनको बढाइ घटाइमा एक दुई दिन चाहिँ काकताली स्टक्स हातमा परेर कमाउनेहरू भनेको चाहिँ त्यो दुई चार महिनाको लागि उफ्रिने मात्र हुन्। तिनीहरूले पैसा बुझाएरै जान्छन्। हेर्नुहोस् है, कतिको बुझ्नु भएको छ बजारले तपाईँहरूले।
खातामा आउँदा घटेरै आउँछ कि।
मैले बुझेको चाहिँ यही हो, हेर्नुहोस्।
एक दिन 20% खान्छन्, खातामा आउँदा माइनस हुन्छ।
होइन, 20% खान्छन् त्यस्ता मान्छेहरूले, 20% भुक गर्छन्, ओहो यसरी नै खेल्नुपर्ने रहेछ भन्ने त्यो एउटा उनीहरूको ह्याबिट बसिसकेको हुन्छ कि, बुझ्नुभयो नि। अनि के हुन्छ भन्दा दुई चारवटा ट्रेडमा चाहिँ यसो 8-10%, 10-15% कमायो भने उनीहरूको कन्फिडेन्स लेभल बढ्छ। अनि के हुन्छ, अलिकति ओभर ट्रेड गर्न लाग्छ त्यो मान्छेले। ओभर ट्रेड गर्दाखेरि तपाईँको के हुन्छ, ट्रेड भनेको 10मा 2 हो क्या हेर्नुहोस् सक्सेस रेट, त्यो पनि एकदमै प्रोफेसनल मान्छेहरूले।
इन्ट्राडे हान्न थाल्छन्, त्यसपछि त्यही दिन किन्ने, त्यही दिन भएको बेच्ने, इन्ट्राडे गर्न थाल्छन्।
कुरो त्यही हो हेर्नुहोस्। अघि मैले इक्जाम्पल दिइहालेँ, 2 दिन बजार राम्रो भएर तपाईँको भोलिको दिन के थाहा, भोलिको दिन के थाहा तपाईँको 2 दिन बजार हल्ट नहोला भन्ने के छ। 2 दिन तपाईँको 4-4%, 4-5%, 5-6%ले बजार बढिदियो भने तपाईँको स्टक्सको प्राइस थोरैमा पनि तपाईँको 15% भन्दा माथि जान्छ। अब अहिलेको प्राइसबाट हिसाब गर्नुहोस्, तपाईँले एड गर्नुहोस् 15%, कुन रेन्जमा तपाईँले पैसा हाल्नुपर्ने हुन्छ त्यसलाई है, कुन प्राइसमा किन्न जानुपर्छ। अनि तपाईँ हाम्रो बानी के हुन्छ भन्दा आज घट्दै गर्दा किन्न सकिएन भने भोलि 5-7% बढ्यो भने त्यही राम्रो स्टक मानेर तपाईँले 2 वर्षदेखि कुरेको भए पनि भोलि तपाईँले त्यो 5-7% माथि हाल्न सक्नु हुँदैन कि, परेको छैन तपाईँहरूलाई होइन। आज घट्दै गर्दा त्यही स्टकलाई नराम्रो सोच्नुहुन्छ तपाईँहरूले, अझै घट्ने हो कि भनेर, तर भोलिको दिनमा 7% बढेर 8% बढेर 10% लाग्यो भने तपाईँले त्यो स्टक किन्नै सक्नु हुँदैन। जसले बजार घट्दै जाँदा थोरै थोरै किन्न सक्दैन र बढ्दै गर्दा थोरै थोरै बेच्न सक्दैन, त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ बजारले चाहिँ नकिन्न सक्छ न बेच्न सक्ने बनाउँछ।